नमस्कार दर्शकवृन्द, म राजेश थापा तपाईँ समक्ष फेरि उपस्थित भइसकेको छु र विशेष गरेर म तपाईँहरूलाई यहाँनिर एकजना उम्दा कलाकारसँग म भेट गराउन गइरहेको छु कि तपाईँहरूले केही दिन हिजो, विशेष हिजो मात्र तपाईँहरूले हाम्रो मङ्पू न्युजको जुन एउटा च्यानल पेज मार्फत तपाईँहरूले देखिसक्नु भएको छ कि जुन लकडाउन अवधि भानुपालाको एउटा प्रडक्सनद्वारा राखिएको अनलाइन मोनो एक्ट कम्पिटिसन थियो र त्यसमा हाम्रो मङ्पुकै एकजना भाइ यहाँ हामीसँग हुनुहुन्छ र उहाँ रनर्स अप हुनुभएको थियो र उहाँलाई हामी हाम्रो च्यानलकै मार्फत साथै मङ्पू, समस्त मङ्पुकै तर्फबाट हार्दिक शुभकामनाहरू चढाउँदै र विशेष उहाँसँग नै हामी केही बात गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ अनमोल राई। तपाईँलाई हाम्रो च्यानल स्वागत।
नमस्ते।
र तपाईँले जुन यो एउटा मोनो एक्ट है गर्नुभयो, जुन एउटा कम्पिटिसनमा भाग लिनुभयो, त्यसको अनुभवहरू बताइदिनुहोस् न केही।
हजुर, अब मैले चाहिँ यो मोनो एक्ट कम्पिटिसन छ भनेर चाहिँ मैले यही मङ्पू न्युजको पेजबाट मार्फत चाहिँ अब मैले पाएको थिएँ हो। अन्त त्यसो गर्दाखेरि चाहिँ मैले त्यहाँबाट वाट्सएप नम्बर निकालेँ। अन्त हामीले चाहिँ यस्तो सानो सानो फनी भिडियोजहरू युट्युबमा हालिबस्थ्यौँ हो। अन्त मैले पनि सोचेँ अब म पनि पठाउँछु भनेर। अन्त मैले चाहिँ त्यतिकै पठाइरहेको थिएँ। मैले त्यो याद गरेको थिइनँ त्यस्तो अब त्यो कम्पिटिसन भनेर। अन्त पछाडि चाहिँ एक दिन म त्यतिकै बसिरहँदाखेरि चाहिँ वाट्सएपमा मेसेज आयो कि तपाईँ चाहिँ अब फाइनलमा सेलेक्ट हुनुभएको छ, 63 जनामा चाहिँ टप 5मा सेलेक्ट हुनुभएको छ, तपाईँले चाहिँ एउटा भिडियो बनाइकन पठाउनु होस् भन्नुभयो। अन्त हुन्छ भने मैले। अन्त मैले अलिकति डिटेल्स सोधेको थिएँ, अन्त त्यहाँबाट रिप्लाई आएन। त्यहाँदेखि बेलुकाखेरि चाहिँ मलाई कल आएको थियो, जो चाहिँ पाला जो भन्नुहुन्छ, उहाँले चाहिँ मलाई कल गर्नुभएको थियो। अन्त तिम्रो भिडियो, पहिलाको भिडियो चाहिँ राम्रो छ, तिमीले पठाउनु भन्दै भन्नुभयो। अन्त अरू अनिल राईहरू पनि हुनुहुन्छ भन्नुभयो। अन्त मैले हुन्छ म पठाउँछु भने। अन्त मैले मेरै पार्टनर साथी विवेक साथीलाई बोलाएको थिएँ होइन। अन्त हामीले स्क्रिप्ट दुईजनाले मिलेर स्क्रिप्ट लेख्यो। अन्त चाहिँ उहाँले सुट गरिदिनु भयो, मैले एक्ट गरेँ। अन्त चाहिँ त्यो पठाएको थिएँ। अन्त अब त्यो उहाँले लिङ्क पठाउनु भएको थियो। अन्त अब सबैले भ्युवर्सहरूले हेरिदिनु भयो। अन्त अब जजेसहरूको डिसिजनले चाहिँ अब रनर अप पनि भएँ।
र यो जुन एउटा कमेडी लाइनमा है, हास्य कलामा तपाईँले जुन एउटा अहिले मतलब इन्ट्रेस्ट राखिराख्नु भएको छ, यो तपाईँले यो हास्यपट्टि, कमेडीपट्टि चाहिँ रुचि पहिल्यैदेखि थियो, कहिलेदेखि थियो त, यो बारे बताइदिनुहोस्।
हजुर, म चाहिँ जब मैले क्लास 10सम्म चाहिँ गुस्टाड एकाडेमी पढेको हो होइन। अन्त त्यसमा चाहिँ हाम्रो विप्लव सर हुनुहुन्थ्यो, विप्लव देव। अहिले उहाँले हिल एन्जल्स एकाडेमी पढाउनुहुन्छ। उहाँले चाहिँ अब म त्यस्तो अब त्यो इन्ट्रेस्ट गर्दिनँ थिएँ, उहाँले मलाई भन्नुभयो तिमी नाटक खेल्नुपर्छ भन्नुभयो। त्यसमा चाहिँ मलाई सानोबडे रोल दिनुभएको थियो, त्यसमा चाहिँ बडाको रोल थियो। मैले दौरा सुरुवाल लगाएर घाँस काट्ने थियो। अन्त त्यो गर्दाखेरि चाहिँ मलाई अलिकति अब आफूमा अब म पनि केही जान्दो रहेछु, कन्फिडेन्स अब। त्यहाँदेखि चाहिँ अन्त मैले त्यो दुईवटा एक्ट गरेको थिएँ त्यहाँनिर। तर मैले हाई स्कुलमा पनि आइकन Saraswati Higher Secondary School 11, 12 त्यहाँ जोइन गरेँ। अन्त त्यहाँनिर पनि मेरो भाइले स्क्रिप्ट लेखेको थियो। अन्त त्यहाँनिर हामीले भाषा मान्यता दिवस मनाएको थियो। त्यसमा चाहिँ उहाँले अब भाइले चाहिँ एउटा एक्ट लेखेको थियो, अन्त हामीले त्यो प्ले गर्नु पर्थ्यो। अन्त त्यहाँनिर हुन्छ भने अन्त हाम्रो शरद सर हुनुहुन्थ्यो, उहाँकै अब अन्डरमा चाहिँ हामीले एक्ट गर्नुपर्ने। अन्त हामीले गरेँ, अब मजाले गरेँ। अन्त त्यहाँनिर मलाई बेस्ट एक्टर पनि दिनुभयो त्यति बेलाखेरि चाहिँ। अन्त मलाई चाहिँ अब म गर्दै रहेछु एक्टिङ भन्ने भयो। अन्त हामी चाहिँ जब लकडाउनमा फसेको थियौँ त्यति बेलाखेरि हामीले एउटा भिडियो बनाएको थियौँ लकडाउनको इफेक्ट। त्यहाँबाट चाहिँ अब त्यतिकै त्यतिकै हुँदै गयो अब।
र जुन एउटा यो हास्य कलाकारको पनि एउटा आइडलहरू हुन्छ नि है, तपाईँ कसैबाट इन्सपायर भएर त्यस्तो आइडल कसैलाई मान्नुहुन्छ?
म चाहिँ मेरो अब सबै उयो चाहिँ म हाम्रो विप्लव सरलाई नै दिन चाहन्छु। उहाँले नै मलाई इन्सपायर गर्नुभएको कि अब तिमीले अब गर्नु सक्छौ होइन, तिमीले गर्नुपर्छ। मैले पहिला चाहिँ अब त्यस्तो कमेडी सोहरू चाहिँ मैले कपिल शर्माहरू त्यो सोहरू हेर्थेँ, तर अब त्यस्तो उयो त हुँदैन थियो। तर विप्लव सरले चाहिँ मलाई भन्नुभयो होइन, तिमीले गर्नु भन्नुभयो, अन्त त्यतिकै गर्दै गयो।
र यो जुन तपाईँले गरिरहनु भएको छ अहिले है, हास्य कलाको क्षेत्रमा जुन एउटा सानसानो भिडियोहरू बनाएर अहिले विशेष सोसियल नेटवर्किङ साइटतिर पनि तपाईँ अलिकति चर्चितै बनिरहेको छ अहिले घरि है। र भविष्यमा तपाईँको यही विषय, यही कलाहरूलाई लिएर भविष्यको सोचाइ कस्तो छ?
हजुर, यो चाहिँ अब मैले चाहिँ अब त्यस्तो अब मतलब मैले अब फर्दर स्टडिज अब मेरो हुँदै गर्छ, म यता पनि हुँदै गर्छ। अब फ्युचरमा अब के हुन्छ, अब मैले अब यहाँनिर भालुपालासँग पनि मुभी खेल्ने चान्स पाइरहेको छु टिमसँग।
भन्दा यसमा तपाईँलाई कस्तो अनुभव भइरहेको छ, यो भानुपालासँग खेल्ने मौका जुन है तपाईँले पाउनु भएको, यो बारे कस्तो मन भइरहेको छ अहिले?
हजुर, यो चाहिँ यसमा चाहिँ अब म एकदमै एक्साइटेड छु, किनकि अब म एउटा ट्रेन्ड एक्टर होइन, अब मैले केही एक्टिङ सेक्टिङ त्यस्तो पढेको पनि छुइनँ। अन्त अब अलिकति अब नर्भसनेस पनि अब ल्या के हुन्छ अब त्यस्तो पनि भइरहेको छ र म आफ्नो बेस्ट दिने प्रयास गर्छु।
र यो जुन तपाईँले जुन अहिले जुन गरिरहनु भएको छ कला, यसलाई तपाईँको सपोर्ट सहयोगहरू परिवारबाट के कस्तो छ, यो बारे बताइदिनु।
हजुर, परिवारबाट त एकदम फुल सपोर्ट हुनुहुन्छ, पापाले पनि मम्मीले पनि होइन गर्नुहुन्छ। अन्त मेरो मेन चाहिँ अब मेरो साथी हुनुहुन्छ विवेक साथी, जो चाहिँ अब मसँग एकदम क्लोज हुनुहुन्छ। उहाँले नै गर्दाखेरि अब हामी यतिको अब उहाँसँग गरिरहेको छौँ। हजुर, त्यही हो।
यो हँसाउने जुन काम छ नि, हँसाउने कला त साह्रै सजिलो कला होइन है। यसलाई मान्छेलाई हँसाउनुभन्दा पहिले त आफूलाई हाँस पनि उठ्छ नि, एक्टिङ गर्नु सजिलो कुरा होइन है। तपाईँहरू जुन यसरी भिडियोहरू बनाउनुहुन्छ तपाईँहरू आफैलाई हाँस उठ्दैन बनाउँदाखेरि नि?
हजुर, आज त अब हामीले अब यति मिनट टेक लिनुपर्छ कि अब कति त अब उयो हुन्छ, अब एकपल्ट गऱ्यो फेरि अब त्यसलाई हेर्नुपर्छ कतिको राम्रो भएको छ, अन्त फेरि डल्लै भिडियो गर्दाखेरि त अब आफै हाँसिरहेको हुन्छ।
साथी तपाईँको साथी हाँसिदिँदैन साइडबाट?
अब त्यो अब कन्ट्रोल हुन्छ।
र यसरी तपाईँहरूले तपाईँको जुन एउटा कन्सेप्ट चाहिँ कस्तो छ, जस्तो कि हँसाउने पनि धेरै थरीको हुन्छ है, त्यसै बिना अर्थको पनि कसैले हँसाइरहेको हुन्छ होइन, कसैले केही सन्देश दिनु लागि पनि हँसाउने कामहरू गर्छ। जस्तै भानुपालाहरूको कमेडी एउटा जुन एउटा नाटकहरू छ, जुन एउटा कमेडी सोहरू छ, योबाट त केही समाजलाई पनि सन्देश दिइरहेको छ नि है। तपाईँलाई अहिलेको अवस्था, तपाईँ त एकदमै जुनियरै हुनुहुन्छ अहिले है, यो अहिलेको अवस्थामा चाहिँ तपाईँलाई कस्तो टाइपको कमेडी गर्नु चाहिँ मन लाग्छ?
हजुर, हामीले अब मतलब हामीले पनि त्यस्तै सोसियल अब मतलब एउटा मेसेज दिने टाइपको कमेडी हामीले जति पनि भिडियो बनाएको छौँ, हामी तपाईँले चेक गर्नु सक्नुहुन्छ, हामीले सबै एउटा सोसियल मेसेज नै छ त्यसमा। अब मैले त्यो रिसेन्टली बनाएको जुन चाहिँ त्यो भानुपाला एक्ट मोनो एक्टमा त्यो थियो भिडियो थियो, हौ त्यसमा पनि एउटा सोसियल मेसेज नै छ। अन्त हामीले जतिवटा भिडियो बनाएको छौँ त्यसमा एउटा न एउटा मेसेज दिनै चाहेको छौँ हामी, त्यस्तै अब मेसेज दिएकै भिडियो बनाउँछौँ।
र तपाईँसँग है धेर थोर कुराहरू गऱ्यौँ र तपाईँलाई यो आगामी जुन तपाईँको भविष्य छ है, यसमा तपाईँले साथ सपोर्टहरू के कस्तो मानिसहरूबाट कस्तो चाहनुहुन्छ, मानिसहरूको जुन सहयोग यस्तो प्रकारको होस् भन्ने तपाईँलाई के लाग्छ?
हजुर, अब कस्तो भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब हामीलाई जति हेर्छ त्यति चिन्छ होइन, अब सपोर्ट पाउँछ। अन्त अब मेन चाहिँ अब के हो भन्दाखेरि चाहिँ घरबाट सपोर्ट हुनुपऱ्यो, पापा मम्मीले, उहाँले चाहिँ अब मलाई चाहिँ फुल सपोर्ट दिइरहनु भएको छ। त्यतिमा अब म चाहिँ अब एकदम आफूलाई भाग्यमानी ठान्छु, किनकि कति कलाकार हुन्छ तर अब तिनीहरूले कला देखाउनै पाउँदैन किनकि सपोर्ट हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब
र तपाईँलाई यहाँनिर यो जुन एउटा हामी है हाम्रो च्यानल मार्फत तपाईँले आफूलाई म यो जुन तपाईँ र म बात भइरहेको छ, यो बाहेक केही आफूलाई भन्नै मन लाग्ने केही कुराहरू छैन जो चाहिँ मानिसहरूको लागि केही भन्नु चाहनुहुन्छ?
म त अब के भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ अब मेरो मेन अब यो उयसको के भन्छ यो जो म यति यो फाइनल पुगेको थिएँ र फाइनलमा रनर अप पनि भएँ, त्यो चाहिँ म मेरो डल्लै श्रेय चाहिँ मेरो फ्यामिली र मेरो साथी विवेक साथी। मेन चाहिँ अब मैले एकपट्टि विवेक साथी विवेक साथी भन्यो भने विवेक साथी छ हो, उहाँले गर्दाखेरि चाहिँ अब म यतिको भएँ हो।
तपाईँको है जुन विवेक साथी भनिरहे एक कुरै एकदमै तपाईँको बेस्ट नै यहाँनिर बुझिरहेको छ नि है, एकदम ऱ्यान्डम प्रकारले केही भन्नु चाहनुहुन्छ उसलाई?
विवेक साथी अब
तपाईँ जुन तपाईँहरू भाषामै बोल्नुहुन्थ्यो नि है, तोतो पनि भन्दो होला है साथीभाइमा है, तोतो भनेर ऱ्यान्डम केही भनिहाल्नु तपाईँलाई छ?
विवेक साथी अब त्यो अब मैले के भन्नु अब तिमीलाई अब होइन, यो फाइनल पुगेर पनि केही त दिनु सकिनँ, तर बर्थडेमा चाहिँ बब्बाल हुन्छ अब।
दर्शकवृन्द, तपाईँहरूले विवेक साथी विशेष तपाईँले यही च्यानल मार्फत तपाईँले सुन्नुभयो होला कि तपाईँको साथीले यहाँनिर कस्तो प्रकारले तपाईँलाई भनिरहेको छ र त्यो तपाईँले ख्याल गर्नुहोला। र फेरि पनि यहाँनिर कार्यक्रमतिर नै म तपाईँहरूलाई लाँदैछु र अन्तमा जुन तपाईँ अहिले यहाँनिर रनर्स अप त भइसक्नु भएको छ है, यसमा तपाईँले जो जसलाई श्रेय पनि दिनुभयो है, जसको कारणहरूले तपाईँ यहाँसम्म आइसक्नुभयो है, योहरू सबकुछ गर्नुभयो, त्यो सँगै छोडेर त तपाईँलाई त त्यहाँसम्म पुर्याउने त भ्युवर्सहरूको पनि हो नि है।
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँले है भ्युवर्सहरूलाई चाहिँ केही भन्नु भएन त?
भ्युवर्सहरूलाई त एकदम खुट्टादेखिको शिरसम्म धन्यवाद, म त्यही भन्न चाहन्छु।
र आउँदो दिनहरूमा चाहिँ भ्युवर्सहरूलाई के छ तपाईँको?
हाम्रो हजुर, अब हाम्रो भिडियो गरिब अब भ्युवर्सहरू त अब भन्नुपर्दा त देउतै हो अब, किनकि अब उहाँले गर्दाखेरि नै अब जति हेर्नुहुन्छ हामी त्यति अब हामीलाई यस्तो नि त, अब जस्तै अब हामीले भिडियो अपलोड गरेँ त्यसमा भ्यू नै आएन भने त हामी त अब एकदम निराश हुन्छ नि त, त्यो अब मनै अब हुन्छ। तर हाम्रो भिडियोजमा भ्युज आउँदैछ, बढ्दैछ होइन, त्यो अब भ्युजहरूले गर्दाखेरि हो। त्यही कारणले चाहिँ एकदमै धन्यवाद सबैलाई। अन्त अब हाम्रो अरू भिडियोजहरू पनि हाम्रो युट्युब च्यानल जो अनमोलको भाइन्स छ त्यसमा आउँछ, त्यो हेरिदिनुहोस् होला।
हुन्छ। र तपाईँले जुन हाम्रो च्यानललाई अहिलेसम्मको है यत्रो समय दिनुभयो, त्यसको निम्ति हामी च्यानलकै पक्षबाट तपाईँलाई हार्दिक धन्यवाद चढाउँदछु। र दर्शकवृन्द, तपाईँहरूलाई म यस च्यानल मार्फत विभिन्न क्षेत्रको अपडेटसँगै जुन मङ्पू क्षेत्रमा जुन उम्दा कलाकारहरू छ, गीत सङ्गीत साहित्यदेखि लिएर विभिन्न क्षेत्रको जो ओझेलमा परेका जुन कलाकारहरू छ, उहाँहरूलाई पनि जतिसक्दो ल्याउने कोसिस, अघि ल्याउने कोसिस, सबै सामु चिनाउने कोसिस गरिरहेको छु है। र यसमा म चाहन्छु कि तपाईँहरू सम्पूर्णले नै सहयोग गरिदिनुहोस्, कसैलाई ओझेलमा परेकाहरूलाई बाहिर निकाल्नेमा कोसिस गर्नुहोस्, मलाई सहयोग गरिदिनुहोस् र उहाँलाई पनि सहयोग गरिदिनुहोस् भन्ने अपिलसँगै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। र अहिलेलाई भने हामी दुईजनाको पक्षबाट तपाईँहरूदेखि ओझेल हुन चाहन्छौँ। धन्यवाद।